होइन। अब लडाइँ झगडा गर्दा गर्दै अनि उहाँहरू चाहिँ अब लडाइँ झगडा गर्दा गर्दै चाहिँ उहाँले श्रीमान श्रीमतीले चाहिँ अब भुरामा चाहिँ हालिदिनु भएछ।
आगोमा त्यो
हजुर, चाहिँ अब अवस्था एकदमै गम्भीरै हुनुहुन्थ्यो।
गम्भीर अवस्थामा डढेको थियो शरीरहरू।
हजुर, डढेको थियो, सबै डढेको थियो। मैले चाहिँ अब तत्कालै अब मैले थाहा पाएपछि चाहिँ मैले चाहिँ अस्पताल लगेँ।
श्रीमानले केही पनि भन्नु भएन त्यतिखेरसम्म तपाईँलाई?
हजुर, केही भन्नु भएन उहाँले। अब मैले अस्पताल लगेँ, अब अस्पताल अब उपचार गर्दा गर्दै उपचार गर्ने क्रममा चाहिँ उहाँको मृत्यु भयो। ए
कहाँ कहाँ कुन कुन भागहरू जलेको थियो शरीरका?
भएको त सबै जलेको थियो हेर्नुहोस्।
सबै जलेको थियो।
हजुर हजुर
कम्मरदेखि तलतिर के थिएन।
बिचरा त्यो 3 दिनसम्म त्यत्तिकै बस्नुभयो उपचार नपाएर है।
हजुर।
कति
हामीले पनि बोकेर मैले ऊ तलदेखि मैले नै बोकेर लगाएँ, एम्बुलेन्ससम्म मैले नै लगाएको। तर ठिकै हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो है, लग्ने बेलासम्म बोल्नुहुन्थ्यो।
बोल्नुहुन्थ्यो,
बुढोले चाहिँ ढकेलेको, म चाहिँ भाग्ने क्रममा झन् छोपेर त्यहीँ राख्यो,
छोपेर झनै त्यो आगैमा हाल्यो, भाग्न दिएन,
झनै आगोमा हाल्यो, न भाग्न दिएन, मलाई उब्राएर दबाइराख्यो भन्ने उहाँको चाहिँ हामीलाई खबर मिलेको।
दबाई राख्यो, जल्नु भयो है।
पुरै यो कम्मरदेखि त
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म प्युठानको फलेदी पाखा भन्ने ठाउँमा आएको छु। दर्शकवृन्द, धेरै लामो यात्रापछि म यो ठाउँमा आएको छु। आजको मौसम झरी परिरहेको छ, पानी परिरहेको छ र यो पानी परिरहेको यो चिसो मौसमलाई छेचोल्दै म यो ठाउँसम्म आएको छु। दर्शकवृन्द, उतातिर दाङ छ र यो साइडतिर प्युठान छ। यो दाङ र प्युठानको सीमा नजिकै पर्ने फलेदी पाखा भन्ने ठाउँ हो दर्शकवृन्द। र यहाँ एउटा दुःखद घटना घटेको छ आज। सोही दुःखद घटना लिएर म तपाईहरू सामु उपस्थित भएको छु। दर्शकवृन्द, श्रीमानले श्रीमतीलाई आगोमा हालेर जलाएका छन्। दर्शकवृन्द, श्रीमानले श्रीमतीलाई आगोमा हालेर जलाएर मारेका छन्। आज पुनः यो ठाउँमा एउटा दुःखद घटना घटेको छ। त्यही दुःखद घटना लिएर म तपाईहरू सामु उपस्थित भएको छु। यो ठाउँ जहाँ घटना घटेको थियो त्यही ठाउँबाट। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। र मैले यहाँनिर केही छिमेकी गाउँलेहरू हुनुहुन्छ जो घटना घटे लगत्तै हस्पिटल लगेर जानुभयो उहाँलाई र घटना घटे लगत्तै त्यो घटना स्थलमा पुगेर उद्धार गर्ने दाईहरू हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्दैछु है। हजुरको नामहरू भनिदिनु न।
मेरो नाम प्रेमबहादुर पुन हो।
तपाईँ
म मात्र घरतै प्रत्यक्ष छिमेकी, हजुर, भाइ बगालै,
प्रत्यक्ष छिमेकी होइन? दाई पनि छिमेकी होइन त? ए भाइ बगाल हुनुहुन्छ होइन?
हजुर, म चाहिँ छिमेकी, मृतकको परिवारभित्रको उहाँ
जो मृत जो ए अनि दाईले त अब सुरुमै घटना भए लगत्तै त्यही ठाउँमा जानुभयो होइन?
हजुर
उद्धार गर्ने ऊ चाहिँ गएको।
ए कस्तो थियो यो घटनाको बारेमा अलिकति जानकारी गराइदिनु, कसरी यो घटना घट्यो
हजुर।
प्रत्यक्ष बताइदियो कि त नि,
भनेर।
अब घटना घटेको र होइन, अब त्यो श्रीमान श्रीमती चाहिँ अब यस्तै यस्तै अब धुम्रपान खानुहुन्थ्यो होइन। अब उहाँहरू चाहिँ अब
धुर्म नै मदिरापान भन्ने यार,
मधुरपान अब भनौँ न होइन। अब उहाँहरू चाहिँ अब साँझ चाहिँ अब लडाइँ झगडा गर्नुभएछ होइन। अब लडाइँ झगडा चाहिँ भनौँ होइन। अब लडाइँ झगडा गर्दा गर्दै अनि उहाँहरू चाहिँ अब लडाइँ झगडा गर्दा गर्दै चाहिँ उहाँले श्रीमान श्रीमतीले चाहिँ अब भुरामा चाहिँ हालिदिनु भएछ।
आगोमा त्यो
हजुर, आगोमा हालिदिनु भएछ होइन। अब आगोमा हालिदिएको क्रममा चाहिँ अब हामी त गरिब मान्छे हो हेर्नुहोस्। अब मलाई अब यति थाहा पनि भएन, उतिखेर मलाई थाहा भएन। अनि घटना घटेको चाहिँ अब घटना घटेर चाहिँ मलाई थाहा भएन। अब घटना घटेको चाहिँ अब 2-3 दिनको दिन चाहिँ मैले बल्ल थाहा पाएँ। थाहा पाएदेखि अब मैले तत्कालै चाहिँ अस्पताल ल्याएँ। अस्पताल ल्याएर चाहिँ अब 3 दिनको।
घटना घटेको कति दिनमा थाहा पाउनुभयो? 3 दिनपछि थाहा पाउनुभयो।
हजुर,
भनेपछि कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यहाँ?
उहाँ चाहिँ अब अवस्था एकदमै गम्भीरै हुनुहुन्थ्यो।
गम्भीर अवस्थामा डढेको थियो शरीरहरू।
हजुर, डढेको थियो, सबै डढेको थियो। मैले चाहिँ अब तत्कालै अब मैले थाहा पाएपछि चाहिँ मैले चाहिँ अस्पताल लगेँ।
श्रीमानले केही पनि भन्नु भएन त्यतिखेरसम्म तपाईँलाई?
हजुर, केही भन्नु भएन उहाँले। अब मैले अस्पताल लगेँ, अब अस्पताल अब उपचार गर्दा गर्दै उपचार गर्ने क्रममा चाहिँ उहाँको मृत्यु भयो। अनि
कहाँ कहाँ कुन कुन भागहरू जलेको थियो शरीरका?
भएको त सबै जलेको थियो हेर्नुहोस्।
सबै जलेको थियो।
हजुर हजुर
कम्मरदेखि तलतिर के थिएन।
बिचरा त्यो 3 दिनसम्म त्यत्तिकै बस्नुभयो उपचार नपाएर है।
हजुर।
हामीले पनि लगेको
कति दुख्यो होला, कति पीडा भयो होला है।
कति पीडा भयो होला अथवा त अब खै अब
उहाँलाई पनि थाहा होला।
मलाई अब यति थाहा भएन। 3 दिनको दिन चाहिँ अब थाहा पाएपछि मैले चाहिँ अब हेरेपछि अब हेर्न मान्छे छैन त्यो। अब उहाँले चाहिँ अब तत्कालै फेरि मैले अब एम्बुलेन्स मगाएर अस्पताल लगेँ। अस्पताल लगेपछि अब उपचार हुँदा हुँदै चाहिँ उहाँको मृत्यु भयो। मृत्यु भएपछि अस्पताल डाक्टर साहबहरूले भन्नुभयो कि अब ल तपाईँको लास चाहिँ अब हुनुहुन्न, लास चाहिँ अब लैजानुहोस्, फिर्ता लैजानुहोस् भनेर भन्नुभयो उहाँहरूले। त्यसपछि मैले अब राति नै मैले फिर्ता गरेँ मैले लासलाई।
लास ल्याएर आउनुभयो यहाँ।
हजुर
अनि प्रहरीले त्यति बेरसम्म पनि छोपेन श्रीमानलाई?
हजुर हजुर।
अनि पछि कति दिनपछि छोप्यो प्रहरीले?
ओ लास चाहिँ फिर्ता लिएर अब यहीँ घर ल्याइसकेपछि अब अनि बल्ल चाहिँ अर्को दिन चाहिँ पोस्टमार्टम गर्नुपर्ने भयो भन्ने जस्तो कुरा चाहिँ हाम्रो कुरा भयो के र। अनि त्यसपछि चाहिँ अब बल्ल चाहिँ पुलिस प्रहरी आउनुभयो यहाँ। अब उहाँले बल्ल चाहिँ छोपेर चाहिँ अब लाससँगै सँगसँगै अब पोस्टमार्टम गराउनु लैयो। अब हामी चाहिँ अब अस्पताल आयौँ के र पोस्टमार्टम गराउन। अब उहाँको श्रीमानलाई चाहिँ अब प्रहरीले चाहिँ अब छोपेर चाहिँ उहाँहरूले ल्याउनु भयो।
छोप्यो। अनि दाइले भनिदिनु न त, दाइ पनि छिमेकी नै हो?
एकदमै म नजिकको प्रत्यक्ष छिमेकी।
ए, अनि घटना घटे अलिक सिधा उभिँदैन, घटना घटे लगत्तै कतिखेर आउनुभयो दाइ तपाईँ यहाँनिर?
यता सुन्नुहोस्, घटना घटेको 3 दिनपछि हामीलाई खबर भएको 3 दिनपछि हो है। मैले चाहिँ एम्बुलेन्समा बोकेर आफै लगेको, अनि त्यो बोकेर लग्ने क्रममा मैले आफै देखेको, उहाँको पुरै शरीर सडेको थियो, स्मेल आएको थियो कि पुरै पुरै गनाइराखेको थियो।
हजुर।
बोकेर मैले ऊ तलदेखि मैले नै बोकेर लगाएँ, एम्बुलेन्ससम्म मैले नै लगाएको।
ए,
तर हामीले चाहिँ के भनेको भने हामीले यो फर्केर आउनु होला सायद भन्ने चाहिँ हाम्रो पनि भनाइ भएको।
अनि तपाईँले त्यति बेला सोध्नुभयो के भएर यस्तो भयो भनेर?
सोधेको हो, सोद्धाखेरि अनि बुढाबुढीको हामी चाहिँ रक्सी खाएर मातेको थियौँ। बुढोले चाहिँ हामीलाई ढक्यो, मलाई ढेकल्यो। उहाँ चाहिँ त्यति बेलासम्म ठिकै हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो है, लग्ने बेलासम्म बोल्नुहुन्थ्यो।
बोल्नुहुन्थ्यो।
बुढोले चाहिँ ढकेलेको, म चाहिँ भाग्ने क्रममा झन् छोपेर त्यहीँ राख्यो,
छोपेर झनै त्यो आगैमा हाल्यो, भाग्न दिएन।
झनै आगोमा हाल्यो, भाग्न दिएन, मलाई उब्राएर दबाइराख्यो भन्ने उहाँको चाहिँ हामीलाई खबर मिलेको।
ए, दबाई राख्यो, जल्नु भयो उहाँ है,
पुरै यो कम्मरदेखि तलतिर चाहिँ उहाँको के थिएन, अनि पुरै रोस्टेड बनाएको थियो कि।
सर्लक्कै जलेको थियो।
म पनि होटलमा काम गर्ने मान्छे हो है, मलाई पनि पुरै थाहा छ कि पुरै रोस्टेड बनाएको थियो कि, पुरै तन्दुरी सेकुवा भन्छ नि त्यस्तै भएको थियो उहाँको शरीर, यो कम्मरदेखि तल। मैले यो पनि हेरेको, छाती खोलेर पनि हेरेको हो। अब मेरो त आमा पर्नुहुन्थ्यो साइनोले, काइँली आमा भन्ने, अब यहाँलाई कान्छो भन्छु, हाम्रो चाहिँ अब गाउँघरको छिमेकीको साइनो अनुसार उहाँले चाहिँ उहाँको चाहिँ मैले खोलेर हेरेँ कि मलाई एकदम दुःख लाग्यो। अनि यो खबर गर्नु जुन दिन घटना घट्यो त्योभन्दा एकछिनपछि हामीलाई खबर गरे भएपछि तपाईँको पास पैसा थिएन होला, हामीले चाहिँ तपाईँलाई इलाज गर्थ्यौँ होला, तपाईँलाई हामीलाई खबर गर्नुपर्ने भनेर चाहिँ मैले गरेँ। तिमीले छोराहरू सबै दुई भाइ नै दिल्ली थिए, इन्डिया थिए।
अनि उहाँहरूको छोराहरू कोही छैन? ए,
दुई भाइ अब कति भन्नुहुन्छ भने अब त्यो हस्पिटल ल्याउँदा अर्को दिन चाहिँ आइपुगे है, लिएर लास फर्काएर लग्ने बेला छोराहरू आइपुगेका छन्। छोरा अब दुई भाइ अहिले किरीमा बसिरहेका छन्। एउटा गोवामा थियो, एउटा दिल्लीमै थियो, मेरै नजिकै थियो। म पनि दिल्ली बस्छु पढाइ गरेँ, म आएको नै 8-10 दिन भयो। अनि मैले कुरा गरेको यस्तो यस्तो भन्नुहुन्थ्यो, तपाईँलाई पैसाको समस्या थियो भने हामीलाई खबर गर्नुपर्ने भन्ने चाहिँ मेरो भनाइ। उहाँ त चाहिँ श्रीमान चाहिँ झन् आएर रक्सी खाँदै हिँड्दै गर्ने हुनुभयो कि। त्यसपछि अब उहाँलाई पठाइयो, राति ल्याउनु भएको थियो, उद्धार गर्न लाग्ने यो हो, यो भाइ हो। यसलाई चाहिँ अलिकति समस्या पनि परेको थियो। उसले चाहिँ अब उहाँ गएर बयान चाहिँ के दिएछ भने मेरो आमाको चाहिँ मिर्गी रोग थियो हस्पिटलमा के, मिर्गी रोगको क्रममा चाहिँ उहाँ जल्नुभयो भनेर चाहिँ उसले चाहिँ यस्तो खबर दिएर रहेछ। अनि पछि चाहिँ फेरि पुलिस आएर फेरि पुलिस आउँदाखेरि भाइले उयो के अरे यहाँको बुवाले चाहिँ आफै जसले मारे होइन श्रीमानले, उहाँले चाहिँ मैले जलायो भनेपछि चाहिँ योलाई अलिकति समस्या परेको थियो। हाम्रो त्यो गाउँपालिकाबाट जानुभएको थियो, वाडा सदस्यहरू वाडा अध्यक्षहरू जानुभएको थियो, उहाँले चाहिँ बचाउनु भयो यहाँलाई।
समस्या भन्नाले उहाँमाथि आक्रमण हुने त्यस्तो?
यो यसले झुटा बयान दियो नि त, यसले गएर के हस्पिटलमा झुटा पर्चा मतलब मिर्गी रोग भनेर चाहिँ यसले
ए, के बयान दिनुभयो तपाईँले? ए, अरू केही समस्या देखाइदिनु भयो? किन उहाँलाई बचाउनको लागि हो उहाँको श्रीमानलाई?
होइन उद्धार गराउनलाई अब सकेसम्म चाहिँ अब मेरो आमा चाहिँ अब बाँच्नुहुन्छ कि भन्न चाहिँ मैले चाहिँ अलिकति मिर्गी बिमारी थियो।
उद्धार गर्नको लागि।
हजुर हजुर।
अब चाहिँ अब एक्कासी चक्कर आएर चाहिँ आफै आगोमा झोल्नुभयो भने मैले त्यो भनेको र। अब पछि चाहिँ अब केस परिसकेपछि हजुर केस परेपछि ओ काइँली बुवा हुनुहुन्छ के अरे मेरो, काइँली बुवाले भन्नुभयो मैले हो, मेरो गल्ती भयो, अब जो मेरो गल्ती भयो मैले अब स्वीकारेँ भनेर उहाँले भन्नुभयो र।
थाहा भयो सबै कुरा।
अब उहाँले भनेपछि अब सबै चाहिँ कागजपत्र चाहिँ प्रहरीले अब लेख्नुभयो होइन, सबै रिपोर्टहरू सब लेख्नुभयो।
त्यसपछि मैले लास फिर्ता लिएर आएँ मैले। अब त्यही नै हो हेर्नुहोस्।
दर्शकवृन्द, फेरि एउटा दुखद घटना जुन म तपाईहरू सामु राख्दैछु। सँगै जिउने सँगै मर्ने कसम खाएर विवाह गरेका दम्पति जो बाँचुन्जेल सँगै रहम्ला भनेर कसम खाएका हुन्छन्, तर आज यहाँ श्रीमानले श्रीमतीको हत्या गरेका छन्, त्यो पनि बलिरहेको आगोमा हालेर। कस्तो पीडा भयो होला। 3 दिनसम्म त उपचारै पाउनु भएनछ, कसैलाई थाहा नै भएनछ। त्यो 3 दिनसम्म कति पीडा भयो होला त्यहाँलाई। एकदमै सम्झिँदै आङ जिरिङ्ग गरेर आउँछ है।
एकदमै एकदम सर, एकदमै एकदम।
दाइ के भन्नुहुन्छ तपाईँ यो घटनालाई लिएर?
मेरो दाइ भाउजू हेर्नुहोस्, दाइ भाउजू हो अब सधैँ।
तपाईँकै दाइ भाउजू, तपाईँको दाइले हो त्यो गरेको?
हजुर, मेरो दाइले हेर्नुहोस्, मेरो दाइ हो।
ओहो, के भन्नुहुन्छ त अब तपाईँको दाइले हेर्नु त यस्तो नराम्रो काम गर्नुभएछ है।
नराम्रो गरेको भएर चाहिँ अब यसलाई अब जब लास फिर्ता आएपछि अब यसलाई अब बचाउने कुरा गर्न हुन्न भन्ने हिसाबले सब वडापालिकाको प्रमुखहरूलाई बोलाइयो। उहाँहरूले अब पुलिस बोलाउनु भयो। पुलिस बोलाएर यहीँबाट फेरि लगेको हेर्नुहोस्।
एकछिन म यहीँ छु।
हामीले त्यसो बचाउने पक्षमा भएनौँ हामी।
त्यो 3 दिनसम्म तपाईँले थाहा पाउनु भएन है?
पहिले पनि त्यस्तै गर्दै थिए तिनी।
होइन, त्यस्तै गरे पनि तर त्यस्तै आगोमा जलाएर यो कम्मरदेखि तल त पुरै जलेको रहेछ।
हजुर, भनेपछि हामी अब आफ्नो आफ्नो काम भएन। हजुर, पुरै जलेको पछि देख्दाखेरि अब त्यस्तै देखो हेर्नुहोस्। हामीले अब अस्पताल उपचार गर्नु पऱ्यो भन्ने क्रममा यो अस्पतालमा मृत्यु भएछ। अस्पतालमा मृत्यु भएपछि अब
अब खास के कारण रहेछ त यो श्रीमतीलाई जलाउनुको?
फर्काएर लग्यो। कारण खास केही होइन, पहिले पनि यस्तै मदिरापान सेवन गर्ने, त्यस्तै झगडा, हजुर हजुर झगडा गर्ने गर्थे।
ए, रक्सी खाएर नै हो कारण भनेकै रक्सी हो?
त्यस कारण यस्तै त अब भन्ने कुरो भयो। हामीले त्यस्तो वास्ता गरेन, पुरै अब सडिसकेर चाहिँ लास्ट बेर त्यस्तो भएको छ।